नमस्ते सबैजनालाई। हामी चाहिँ यहाँ सेती देवीको मन्दिरमा छौँ। अब हामी यहाँ आएर सेती देवीलाई भेटी चढाएर होइन जाँदैछौँ। हाम्रो बाइक यहाँ छ र अनि हामी यता छौँ दाजुभाइ। अब हामी जाँदैछौँ उता सेती देवीको उतिर। आउनुहोस् भाइ, बिस्तारै आउनुहोस् है। ल है, देख्न सक्नुहुन्छ यहाँनिर। यहाँबाट चाहिँ यता तलतिरको पनि राम्रो भ्यू देख्न सकिन्छ। र हामी जाँदैछौँ यहाँ पछाडि पुरै। ल अब हामी यहाँ पूजा गर्दैछौँ। कतातिर भेटी कतातिर राखिदिनु नि, उता राखिदिने। ल यता आइदिनुहोस् त। ल अब तपाईँ पनि गर्नुहोस् पूजा। सेती देवीको मेन मन्दिर चाहिँ यही हो। ल यहाँतिर पुरै ऐना ऐना देख्न सक्नुहुन्छ भित्रतिर, यहाँदेखि धेरै परसम्म छ। र अब हामी उतातिर जान्छौँ यो स्पोटतिर। यो चाहिँ फोटो खिच्नको लागि बनाएको स्पोटहरू छ। यहाँ मम्मीहरूले के अरे गर्ने ठाउँ रहेछ। ल यो चाहिँ मुलकोट बजार, यो मुलकोट बजार निकै परसम्मै छ ऐना चाहिँ, देख्न सक्नुहुन्छ। यता पनि परसम्मै छ। बाटो साँघुरो भएकोले यहाँ धेरै धेरै सवारीहरू रोकेर बस्न अलिक अप्ठ्यारो हुन्छ। यहाँ चाहिँ गाडीहरू आइरहेको छ पटापट्टि। हामीले अब फाइनली सेती देवीको दर्शन पनि गरियो है। काठमाडौँबाट सिन्धुली आउने क्रममा यो चाहिँ खुरकोट र यता मुलकोटको बिचमा रहेको यो सेती देवीको मन्दिर एकदमै पौराणिक, एकदमै उवाला मन्दिर छ। यो चाहिँ आफ्नो सवारीको नम्बर लेखेर ऐनामा त्यसरी चढाइन्छ। यहाँ हेर्न सक्नुहुन्छ सबै आफ्नो आफ्नो सवारीको नम्बरहरू लेखेर चढाइन्छ यतातिर। ल यहाँबाट मुलकोट बजार यस्तो देखिन्छ, सुनकोशी नदी, यहाँको तलको रिसोर्टहरू। पोहोरको बाढीले चाहिँ यो यस्तो बनाएको थियो, अझै पनि यो चाहिँ बिउतिन सकेको छैन होइन। सो त्यही हो आजको भ्लग चाहिँ यसम्मको लागि। हस् त बाबाई, नमस्ते। फेरि अर्को भिडियोमा भेटौँला। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई।